जुन बिस्का जात्रा मनाइन्छ, बिस्का जात्राको सन्दर्भमा भन्नुपर्दाखेरि केन्द्रबिन्दु भक्तपुर हो। भक्तपुरको प्रमुख देवताको रूपमा चिनिने जुन भैरवनाथ छ, भैरवनाथ र भद्रकालीको रथ जात्रा गरेर बिस्का जात्राको शुभारम्भ हुन्छ। तर बिस्का जात्राको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चैत्र शुक्ल मसान्तको दिनमा 55 हात लामो योसिन देव उठाउने र त्यही योसिनलाई चाहिँ वैशाखको पहिलो दिनमा चाहिँ ढाल्ने जुन दुई दिनको जात्रा छ, प्रमुख बिस्का जात्राको आकर्षण भनेको यही हो। र यो जात्रा नै सबैभन्दा महत्त्वपूर्ण र अहिलेसम्मको प्राचीन जात्रा भनेको दुई दिनकै जात्रा हो। र यो जात्रालाई 8 रात 9 दिनसम्म जुन अहिले मनाइने चलन छ, यो 8 रात 9 दिनसम्म मनाइने चलनहरू पछिल्ला राजाहरू लिच्छवीहरू हुँदै मल्लहरू हुँदै पछिल्लो समयसम्ममा विकास भएको जात्रा हो। र यसमा सबैभन्दा ठुलो भूमिका भनेको राजा भूपतिन्द्र मल्लको देखिन्छ। उसले चाहिँ भैरवनाथको मन्दिर जस्तै 3 तले भैरवनाथको रथ र त्यसपछि आएर नकिन्जु अजिमाको खचा जुन 2 तलाको हुन्छ, त्यो दुईटा रथको विकास गरेर रथलाई चाहिँ तौमडीबाट माथिल्लो भेगमा सूर्यमढीसम्म अथवा दत्तात्रेयसम्म र तल्लो भेगमा चाहिँ यो वंशगोपाल तेखाचोसम्म लगेर पहिलो दिनमा देव कुहा बिजाकेको गर्ने र गाइतीसम्म लैजाने परम्परा र त्यसपछि आएर योसिन देव उठाउने दिनमा पुनः रथलाई योसिन खेवसम्म पुर्याउने र योसिन ढालिसकेपछि त्यो रथलाई गाइतीमा ल्याएर रथ जुडाउने परम्परा छ। र यो दुईटा रथ जुडाएपछि चाहिँ भक्तपुर नगरको चारैतिर बसेका अष्टमातृका देवीहरूको विभिन्न अष्टमातृका देवीहरू छ, ती देवीहरूको पनि रथहरू खटहरू एक आपसमा जुडाएर जात्रा मनाउने परम्परा छ। र यो 8 रात 9 दिनभित्र भक्तपुरमा विशेष गरिकन देव कुहा बिजाके गरेपछि अन्तिम दिनमा देव थाहा बिजाके नगरेसम्म भक्तपुरमा चाहिँ जात्रामय भइराखेको हुन्छ। भक्तपुर नगर मात्र होइन, भक्तपुरको वरिपरिका जति पनि हाम्रा अरू नेपाल मण्डलका भक्तपुरसँग चाहिँ एउटा चाहिँ भक्तपुरको अधीनमा रहेका ठाउँहरू भनौँ न, जस्तै पूर्वतिर हामी कुरा गरिने हो भने बनेपा, पनौती र नाला बाहेकको सम्पूर्ण ठाउँमा बिस्का जात्रा मनाइन्छ, सात प्रदेश भन्छ। त्यस्तै पश्चिमतर्फ हामी बोडे, थिमी, नगदेश लगायत चौकोट, दडीकोटदेखि लिएर जति पनि यो पश्चिम भेगका ठाउँहरू छ, ती ठाउँमा पनि बोडे, जिब्रो छेद्ने जात्रा, सिन्दुर जात्रा, 32 खटको सिन्दुर जात्रादेखि लिएर बिस्का जात्रा भएको हुन्छ। त्यस्तै गरेर टोखा, सुनाकोठी, बलम्बु, मनमैजूदेखि लिएर धेरै ठाउँमा बिस्का जात्रा हुन्छ। अझ भनौँ भने अहिले भक्तपुरवासीहरू जो भक्तपुर छोडेर बाहिर बस्नु भएको छ, उहाँहरूले पनि आफ्नो ठाउँमा आफ्नो इच्छा, आफ्नो गच्छे अनुसार बिस्का जात्रा मनाइराखेको हुन्छ।
यो बिस्का जात्राको नामाकरण कसरी भएको?
बिस्का जात्रा विशेष गरिकन विश्वकेतु जात्रा भनेर चिनिन्छ। यो भनेको यो चैत्र शुक्ल मसान्तको दिनमा भक्तपुरको योसिङ खेमा उठाउने जुन योसिङ छ, त्यो योसिङमा एक जोडा ध्वजा फहराइन्छ। त्यो ध्वजालाई हलिमपत भनिन्छ। हलिम भनेको नेपाल भाषामा विश्व हो, पत भनेको ध्वजा हो। त्यसको अर्थ विश्वध्वज जात्रा हो र यसलाई विश्वकेतु जात्रा अथवा विश्वध्वज जात्रा। र यो विश्वकेतुकै अपभ्रंश चाहिँ नेपाल सम्बत 828 तिर, सरी, नेपाल सम्बत 808मा राजा जितामित्र मल्लले लेखेको एउटा थ्यासफूमा बिस्क्याट लेख्यो। त्यस्तै नेपाल सम्बत 818मा राजा भूपतिन्द्र मल्लले यो भक्तपुरको मालती चोक दरबार भन्ने छ, त्यो मालती चोक दरबारको भित्रपट्टिको एउटा शिलापत्र छ, त्यसमा वर्षभरि गर्ने विभिन्न जात्राहरूको विभिन्न पर्वहरूको नाम उल्लेख गरेको छ, त्यसमा बिस्क्याट भनेर लेखिएको छ। यो विश्वकेतुको अपभ्रंश जब बिस्क्याट भयो, पछि चाहिँ नेपाल भाषामा, यहाँको स्थानीय भाषामा, यहाँका मानिसहरूको बिचमा बिस्का भनेर प्रचलित भयो र बिस्कालाई नै अहिलेको अचेल बिस्केट पनि भनिन्छ। तर बढी चाहिँ यसको मौलिक नाम भनेको बिस्का नै हो। पौराणिक पातो भनेको अब इतिहासभन्दा माथि जानुपर्ने हुन्छ। जबसम्म इतिहास भेटिन्छ, इतिहासमा बढी सत्यता हुन्छ, इतिहासलाई बढी हामी प्राथमिकता दिनुपर्छ। ऐतिहासिक रूपमा भन्ने हो भने नेपाल सम्बत 500मा लेखेको अमरकोशमा यो विश्वकेतु जात्राको बारेमा उल्लेख छ। त्यस्तै गरिकन नेपाल सम्बत 561 को राजा यक्ष मल्लको तौमडीको शिलापत्रमा विश्व जात्रा भनेर उल्लेख गरेको छ। त्यसपछि आएर भक्तपुरका एक प्रसिद्ध राजा रानीको रूपमा चिनिने गङ्गा महारानीले भक्तपुरको टोल टोलमा यो अष्टमातृका देवीहरू छ। ती अष्टमातृका देवीहरूको जात्राको लागि उसले चाहिँ धेरै चाहिँ महत्त्व दिएको देखिन्छ। थिमीको बालकुमारीको जात्रादेखि लिएर भक्तपुरको इन्द्रायणीको खौमाको इन्द्रायणी जात्रा, त्यसपछि आएर ब्रह्मायणी माहेश्वरीको जात्रादेखि यो बाह्रै देवीको टिप्पा जात्रा लगायतकोमा विभिन्न दाता विभिन्न गुठीहरू राखेर गङ्गा महारानीले चाहिँ जुन चाहिँ एउटा चाहिँ विश्व जात्राको लागि चाहिँ उसले धेरै चाहिँ गुठीहरू राखेको कुराहरू आउँछ। त्यसपछि आएर नेपाल सम्बत 828 सम्ममा जुन चाहिँ राजा भूपतेन्द्र मल्लको समयसम्म आउँदाखेरि चाहिँ यो राजाहरूले चाहिँ यसमा चाहिँ अझ बढी परिमार्जन गरेको कुरा त इतिहासमा उल्लेख भएकै कुरा हो। अब यो सबै कुराहरू ऐतिहासिक पाटो भयो। तर ऐतिहासिक पाटोको अलावा बिस्का जात्रासँग जोडिएको किंवदन्ती पौराणिकताको कुराहरूमा आउँछ। यो किंवदन्तीहरूको बीचमा धेरै कुरा बाँझिएको छ। कतै चाहिँ यसमा चाहिँ नागनागिनी भनिएको छ र नागनागिनीको अर्थ चाहिँ त्यस अर्थमा भनिएको हो कि यसमा चाहिँ एकताका चाहिँ लिच्छवी राजा शिवदेव भन्ने छ, उसको चाहिँ कोही राजकुमार भएन, राजकुमारी मात्र भए। त्यससँग चाहिँ बिहा गर्ने चाहिँ जो व्यक्ति हुन्थे त्यसको चाहिँ मृत्यु चाहिँ हुन्थ्यो पछिल्लो दिनमा। र त्यही जात्रामा विशेष गरिकन यो राजकुमारीको नाकबाट चाहिँ जुन पहिला चाहिँ रौँ जस्तो दुईटा सर्पहरू निस्केर पछि त्यो ठुलो भएर त्यसले चाहिँ राजकुमारहरूलाई मार्ने रहेछ। र भद्रकाली देवीले बाहिरबाट शिकार खेल्न आएको एउटा राजकुमारलाई उसलाई खड्ग दिएर त्यो जुन राजकुमारीको नाकबाट निस्केको सर्पहरू छ तिनीहरूलाई मारेपछि चाहिँ यो जात्रा गरेको अथवा यहाँका राजकुमारहरूलाई मार्ने त यी नागनागिनी रहेछ भनेर देखाउनुको हिसाबले यो जात्रा गरेको भनेर यसलाई नागनागिनी पनि भनिन्छ। यसमा चाहिँ नागनागिनीलाई चाहिँ नकारात्मक पाटोको रूपमा लिएको छ। तर एउटा अर्को किंवदन्तीमा चाहिँ यो नागनागिनी चाहिँ यहीँकै यो राजाको चाहिँ सल्लाहकार तान्त्रिक रहेछ र त्यो तान्त्रिक चाहिँ कस्तो भने हरिदत्त भन्ने तान्त्रिक रहेछ र उसको पत्ता मैजू भन्ने चाहिँ उसको श्रीमती रहेछ। र हरिदत्तले चाहिँ के हो भने किराँतकालदेखि नै किराँतीहरूको लागि चाहिँ पराजित गर्नको लागि भमरा अथवा बाघको रूप लिएर अथवा चाहिँ धेरै जनावरको रूप लिएर चाहिँ किराँतीहरूलाई पराजित गरेको र यो कुरो चाहिँ आफ्नो लोग्ने चाहिँ जे पनि बन्न सक्छ भन्ने कुरा अरूको मुखबाट सुनेपछि श्रीमतीले धेरै करकाप गरेपछि अजिङ्गर बन्नको लागि उसले आग्रह गरेको र सिद्धपोखरीमा अजिङ्गर बनेको र त्यो अजिङ्गर बनेको समयमा चाहिँ उसले एक मुठी चामल दिएर चाहिँ अजिङ्गर बन्न गएको। तर त्यति बेला चाहिँ त्यो अजिङ्गर देख्दाखेरि नै त्यो पत्ता मैजूले चाहिँ अजिङ्गरलाई चाहिँ अक्षता हिर्काउन बिर्सेर ऊ पनि भाग्दाखेरि उसले अजिङ्गरले छोएर त्यो अजिङ्गर र अजिङ्गर्नी भएर उनीहरू दुवैजना चाहिँ सिद्धपोखरीमा बसेको भन्ने हिसाबले चाहिँ यो नागनागिनी नै हो। तर यसमा चाहिँ नागनागिनीलाई चाहिँ राम्रो पाटोमा पनि लिएको छ। त्यसैले अब पौराणिक कथाहरू किंवदन्तीहरू एक अर्कासँग बाँझिन सक्छ, त्यसमा अलिकति बुट्टाहरू भरिन सक्छ र यहाँ चाहिँ नागनागिनी हो भनेरै आधारमा चाहिँ अहिलेसम्म चाहिँ जात्रा मनाएको चाहिँ देखिन्छ। किनभने अहिले बिस्का जात्रामा चाहिँ जति पनि चाहिँ बिस्का जात्राका प्रचलनहरू छ त्यो बिस्का जात्रामा गर्ने प्रचलनहरूमा चाहिँ हलिमपतलाई विश्वध्वज भन्दाखेरि पनि नागनागिनीकै रूपमा चाहिँ लिएको देखिन्छ। किनभने त्यो हलिमपतलाई चाहिँ प्रत्येक वर्ष चाहिँ जात्रा सकाएपछि चाहिँ भैरवनाथको मन्दिरभित्र माथि एउटा चाहिँ माटोको भाँडोमा चाहिँ काँसी भन्छ, त्यसमा राखेर छोपिन्छ। त्यहाँ चाहिँ भैरवनाथ नाइकेहरूको भनाइ अनुसार त्यो जुन चाहिँ त्यो भाँडोमा चाहिँ हुनुनुनु आवाज आइरहेको छ भन्ने उनीहरूको भनाइ छ। अर्को कुरा जुन चाहिँ अघि चाहिँ राजकुमार मर्दाखेरि प्रत्येक दिन बिहान चाहिँ त्यो भाजङ खचा भन्ने एउटा चाहिँ मान्छे मरेपछि चाहिँ लैजाइन एउटा कुतो भन्छ त्यो बाँसले बनेको, त्यो चाहिँ अहिले पनि ल्याएर चाहिँ तौमडीमा चैत्र शुक्ल मसान्तको दिन बिहान त्यसलाई तौमडीमा ल्याएर त्यहाँ चाहिँ राख्ने र त्यसमा पूजा गर्ने र त्यसैमै हलिमपत्त राखेर चाहिँ हलिमपत्त चाहिँ योसिङ खेवा लैजाने परम्परा, यस्ता कुराहरू पनि बाँकी रहेको कारणले गर्दाखेरि हामीले किंवदन्तीलाई किंवदन्ती भनेर एकातिर चाहिँ फाल्दाखेरि चाहिँ अलिकति हामी चाहिँ कस्तो भने यो अहिलेको समयमा चाहिँ कैयौँ किंवदन्तीहरूको लोककथाको रूपमा चाहिँ प्रचलित रहेको सन्दर्भमा ती किंवदन्तीहरूप्रति पनि हाम्रो चाहिँ ध्यान जानु आवश्यक छ। हो, वैज्ञानिक रूपमा यसको सत्य तथ्य के हो भन्ने कुरा इतिहास खोतल्नै त बाँकी नै छ, त्यो इतिहासकारहरूले गर्छ नै, तर एउटा सर्वसाधारण मानिसहरूको लागि त्यो इतिहासप्रति त्यति उनीहरूको ध्यान गएको हुँदैन जसरी उनीहरूले पहिलेदेखि नै यो जात्रा मनाइआएको हो, जसमा यसमा नाग नागिनीका कुराहरू, भैरव र भद्रकालीलाई श्रीमान श्रीमतीको रूपमा लिएका कुराहरूदेखि लिएर कैयौँ जात्रासँग जोडिएका किंवदन्तीका पक्षहरू छ। ती किंवदन्तीका पक्षहरूलाई पनि हामीले अझ प्रचार प्रसार गरेर त्यसलाई जोगाउन सक्नु चाहिँ हाम्रो चाहिँ एउटा ठुलो दायित्व पनि हुन सक्छ। पहिलो दिन चैत्र 27 अथवा 28 गते हुन्छ। यो चैत महिनामा 30 गते भयो भने 27 गते र 31 सम्म भयो भने 28 गते। त्यसको अर्थ चैत्र शुक्ल मसान्तको 4 दिन अगाडिबाट भैरवनाथलाई जात्रा हुन्छ र भैरवनाथको जात्रा देवकुवा बिजाकेको भनेर तौमडीबाट जात्रा सुरु हुन्छ र यो तौमडीबाट माथिल्लो भेग अथवा तल्लो भेग लगेपछि गाइतीमा लगेर त्यसपछि भैरवनाथलाई चपछे भन्ने ठाउँमा राखिन्छ। नकिन्जु अजिमालाई लिबी अजिमा अथवा घटखामा लगेर राख्ने चलन छ पहिलो दिनमा। दोस्रो दिन एक दिन दिकु भनेर त्यो दिनमा चाहिँ खासै केही पूजाहरू हुँदैन र त्यसपछि तेस्रो दिनलाई चाहिँ स्याको ट्याको भनिन्छ। यो दिनमा चाहिँ भैरवनाथ अनि बेताल र भद्रकाली अजिमा लगायत वरिपरिको स्थानीय देवदेवीहरू कहाँ चाहिँ बलि दिएर, पशु बलि दिएर अथवा कसैले कुखुरा, कसैले राँगा बोका बलि दिएर घर घरमा चाहिँ मासु भित्र्याउने चलन छ। चैत्र शुक्ल मसान्तको दिनलाई योसिङ उठाउने दिन भनिन्छ र यो दिनमा भक्तपुरको जुन योसिङ खेलमा 55 हातको लामो योसिङ उठाउँछ र योसिङ उठाउनुभन्दा अगाडि भैरव र भद्रकालीलाई गाइती टोलबाट तानेर लैजाने परम्परा छ र योसिङ उठिसकेपछि धेरै ठाउँको जात्रा हुन्छ, जस्तै कि इन्द्रायणीको त्वारिबा जात्रा हुन्छ, बाराईको टिप्पा जात्रा हुन्छ, तलेजुभित्रै दुमाजुको जात्रा हुनुपर्ने अहिले त्यो जात्रा रोकिराखेको छ। र यसरी विभिन्न जात्राहरू भइसकेपछि वैशाखको 1 गते भक्तपुरको चुपिङघाट लगायत यो तोखाको सपन तीर्थ, डडीकोट, चरखण्डी लगायत थुप्रै ठाउँमा मेला लाग्छ र त्यो दिनमा विशेष गरिकन भक्तपुरको चुपिङघाटमा मुख धोएर योसिङ दर्शन गरेर भैरव भद्रकालीको दर्शन गर्ने परम्परा छ। र तौमडी टोलमा 3वटा महादेवका मन्दिरहरू छ, विशेष गरिकन कुलमा, ठुलमा र सुलमा भन्ने त्यो महादेवको पनि दर्शन गर्ने दिन हो। त्यसैले प्रायलाई थाहा छैन यो कुलमा, सुलमा, ठुलमा भन्ने कहाँ छ भनेर कतिलाई थाहा छैन। यो विषयमा चाहिँ विशेष गरिकन यो भक्तपुरको योसिङख्योबाट गाइती आउने ठाउँमा गाइती टोलकै वरिपरि त्यो 3 महादेवहरू रहेको छ, त्यो महादेवको पनि दर्शन गर्ने परम्परा छ। र वैशाखको योसिङ ढालिसकेपछि बेलुका भैरव र भद्रकालीको रथ जुडाइन्छ र यो रथ जुडाएपछि मात्र अन्य रथ जुडाउने चलन छ। 2 गते ब्रह्मायणी माहेश्वरीको रथ जुडाइन्छ, त्यस्तै गरिकन भोलाछेमा चाहिँ महाकाली महालक्ष्मीको रथ जुडाइन्छ र तालाको टोलमा जेठा गणेश, बुल्चा भैरवको रथहरू जुडाइन्छ। र 3 गते विशेष गरिकन अन्य ठाउँको जात्राहरू जस्तै कुनै कुनै ठाउँमा बाँकी भएका रथ जुडाउने जात्राहरू छ भने हुन्छ। र 4 गते देवस्वगम बेगु भनेर नगरभरिका देवदेवीहरू जो चाहिँ अष्टमातृका देवी, गणेश र भैरव छ, जात्राको रूपमा देवकुवा बिजाके गरेका जति पनि मन्दिरहरू छ त्यो मन्दिरमा पूजा हुन्छ र त्यसलाई देवस्वगम बेगु भन्छ। र त्यो दिन साँझ चाहिँ चोछेमा छुम गणेशको जात्रा हुन्छ। 5 गते बिहान लामुरु योसिन्देव भनेर तालाको टोलमा योसिङ ढाल्ने, त्यसपछि आएर साँझतिर भैरवनाथ र भद्रकालीको रथलाई गाइतीबाट तानेर पुनः चाहिँ नगरको माथिल्लो भाग र तल्लो भागमा लगेर अन्तमा तौमडी टोलमा लगेर समापन गरेकोलाई देवथाँ बिजाकेको भनिन्छ। यसरी 8 रात 9 दिनसम्म जात्रा गरेपछि 4 दिनपछि भैरवनाथको बिच पूजा भनेर भैरवनाथलाई फेरि सम्पूर्ण टोलवासीहरू गएर 4 दिनपछि बिच पूजा भनेर फेरि हेरविचार गर्न जाने, जात्रा गरेर घरमा आएकोले त्यसलाई ठिक छ छैन भनेर भैरवनाथ कहाँ बिच पूजा गर्ने चलन छ। यसरी भक्तपुरको बिस्का जात्रा सम्पन्न हुन्छ।
हस्, धन्यवाद यहाँलाई।